बालेन शाहले त राजै ल्याए भने पनि जिरोबाट सुरु गरेका हुने त काङ्ग्रेससँग आलो मारेर गएका छन्, एमालेसँग साँठगाँठ गर्न गएका छन्, माओवादीसँग जोडिएर चाहिँ पार्टीको पटक पटक चाहिँ पद खाएका हुन्, होइन नि त। घरबेटीलाई भन्दा कोठा बस्नेलाई घरको माया हुन्छ भनेर कसैले तर्क गर्यो भने त्यो गलत भाष्य हो। घरबेटीलाई नै माया हुन्छ, यो देशको माया छ भने साँच्चै नै बढी माया राजवंशलाई छ, राज संस्थालाई नै छ।
राजेन्द्र लिङ्गदेनले बालेनले राजा ल्याउँछन् भन्दाखेरि रवि र बालेन एकअर्कालाई हेरेर मुस्कुराउनु भएको छ। त्यो दृश्य हामीले देखेका छौँ जुन चितवनको। के साँच्चीकै राजा ल्याउने सङ्केत हो जस्तो लाग्छ यसमा?
मैले त अहिले भनिसकेँ त, मेरो घरको माया मलाई हुन्छ, मेरो कोठा बस्नेलाई हुँदैन। यो देशको माया साँच्चै नै रामचन्द्र पौडेललाई थियो भने रामचन्द्र पौडेल भाग्दैन थिए। गणतान्त्रिक धारलाई राख्ने नराख्ने भन्ने अधिकार जनतालाई दिएर भोलि ल्याएर राजा राखिदिए भने जनताले स्वीकार्यो भने के फरक पर्छ? कसैको इसाराबाट फ्याँकिएका कुरा हुने त दलको स्वार्थको लागि, तर त्यसले के गर्यो भन्दा देश र जनतालाई घाटा गर्यो। आफू गलत हरकत गर्ने, जलाउन छोडिदिने अनि दोष अरूलाई लगाउने। सल्किसकेपछि निभाउन गाह्रो हुन्छ, सल्किन नदिनु बुद्धिमानी हो। बालेन शाहले राजा ल्याउँदाखेरि त राजेन्द्र लिङ्गदेन पछाडि लाएर स्वागत गर्ने हो, त्यो बालेन शाहको विचारको कुरा हो। तर के होइन भने बालेन शाहले त राजै ल्याए भने पनि जिरोबाट सुरु गरेका हुने त काङ्ग्रेससँग आलो मारेर गएका छन्, एमालेसँग साँठगाँठ गर्न गएका छन्, माओवादीसँग जोडिएर चाहिँ पार्टीको पटक पटक चाहिँ पद खाएका हुन्, होइन नि त। यति हो, राजालाई राख्नुपर्छ राख्नु पर्दैन भनेर माग गर्ने अधिकार कोसँग छ भन्दा जनतासँग छ। जनताको नेतृत्व कसले गरेका छ भन्दा बालेन शाहले गरेका छ। बालेन शाहले लोकतान्त्रिक पद्धतिभित्र बसेर गणतान्त्रिक धारलाई राख्ने नराख्ने भन्ने अधिकार जनतालाई दिएर भोलि ल्याएर राजा राखिदिए भने जनताले स्वीकार्यो भने के फरक पर्छ? दलले कसैको स्वार्थको लागि कसैको इसारामा राजा फ्याँक्दै गर्दा हामीले 19 दिन आन्दोलन गर्दा त बोलेका थिएनौँ राजा चाहिँदैन भनेर, हामीले बोलेका थिएनौँ धर्म चाहिँदैन भनेर। कसैको इसाराबाट फ्याँकिएका कुरा हुने त दलको स्वार्थको लागि, तर त्यसले के गर्यो भन्दा देश र जनतालाई घाटा गर्यो। नेतालाई नेतृत्वमा पुग्नलाई फाइदा भयो होला, तर देश र जनतालाई त भएन। पक्कै पनि विधिको शासन कानुनी राजभित्र अभिभावकत्व ग्रहण गर्ने मान्छे भइदिएको भए हिजो सिंहदरबार र चाहिँ बालुवाटार र संसद भवन जल्दै गर्दा राष्ट्रपति भागे जस्तो राजा भाग्दैन थिए। राजा ती मर्थे तर राजा यहीँ रहन्थे। त्यसले के देखाउँछ भन्दा घरबेटीलाई भन्दा कोठा बस्नेलाई घरको माया हुन्छ भनेर कसैले तर्क गर्यो भने त्यो गलत भाष्य हो। घरबेटीलाई नै माया हुन्छ, यो देशको माया छ भने साँच्चै नै बढी माया राजवंशलाई छ, राज संस्थालाई नै छ।
के राजा संविधानको घेराभित्र आएर बस्नको लागि तयार हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
बस्नुहुन्छ नि। अनि जसले प्रजातन्त्रको बिगुल फुक्छ त्यो देशमा राजा बस्न सक्छन्, हाम्रो देशमा बस्न सक्दैनन्। त्यो देशमा जनताले राजा स्वीकार्न सक्छन्, हाम्रो देशको जनताले राजा स्वीकार्न सक्दैनन्। हामीलाई मार्क्स र लेनिनको विचार चाहिएको होइन, सीता र भृकुटीको विचार चाहिएको। हामीलाई कम्युनिस्टको सर्वहारा वर्गको नाममा जनतालाई दास बनाउने विचार चाहिएको होइन, बुद्धको चिन्तन र चेतना चाहिएको। जो शान्ति भूमि गौतम बुद्ध जन्मेको देशमा क्रान्तिकारी र चाहिँ आतङ्ककारीका चाहिँ बिल्ला लगाउनेहरूलाई चाहिँ हामीले स्थान दिनुपर्छ भन्ने कहाँ छ? त्यस कारणले स्वाभिमानी नेपाली भएर बस्ने हो भने विश्वमा एउटा मात्रै इतिहास राख्ने हो भने हिन्दू राष्ट्र नेपाल र राजा सहितको हिन्दू राष्ट्र हुँदा के आपत छ? त्यो मेरो विचार होइन, जनताको विचार हो।
राजेन्द्र लिङ्गदेनले बालेनले राजा ल्याउँछन् भन्दाखेरि रवि र बालेन एकअर्कालाई हेरेर मुस्कुराउनु भएको छ। त्यो दृश्य हामीले देखेका छौँ जुन चितवनको। के साँच्चीकै राजा ल्याउने सङ्केत हो जस्तो लाग्छ यसमा?
मैले त अहिले भनिसकेँ त, मेरो घरको माया मलाई हुन्छ, मेरो कोठा बस्नेलाई हुँदैन।
यो देशको माया साँच्चै नै रामचन्द्र पौडेललाई थियो भने रामचन्द्र पौडेल भाग्दैन थिए। म अरू धेरै कुरा भन्दिनँ। 24 घन्टामा देश खरानी हुँदाखेरि टुलु टुलु हेरेर बस्दैन थिए। अहिले यहाँ मान्छेले दोष लाउने बेलामा कसलाई लगाइरहेका छन्? सेनालाई। कसलाई लगाइरहेका छन्? विदेशी इसारालाई। आफू गलत हरकत गर्ने, जलाउन छोडिदिने अनि दोष अरूलाई लगाउने। सल्किसकेपछि निभाउन गाह्रो हुन्छ, सल्किन नदिनु बुद्धिमानी हो। त्यसकारणले हिजोको अवस्थाबाट देश जोगाउने हो भने र अभिभावकत्व ग्रहण गर्नको लागि खोज्ने हो भने पक्कै पनि सांस्कृतिक किन नहोस्, संस्थागत किन नहोस्, स्वाभिमानी बन्नको लागि पक्कै पनि राजेन्द्र लिङ्गदेनले भनेको कुरामा ओहो जनताले टेर्दैन, जनमत सङ्ग्रह गर्दै भइगयो नि। बालेनले मान्दैनन्, जनमत सङ्ग्रह गर्दै भइगयो नि। बालेनले मान्छन् पनि जनमत सङ्ग्रह गर्दै भइगयो नि। कति सजिलो छ। आउँदै गरेको स्थानीय निर्वाचन, आउँदै गरेको प्रदेश चुनाव, दुईटामा एउटा ढङ्ग अर्को थप्दै भइगयो नि, दुईटा मतमा तिनवटा मत बनाइदिए भइगयो नि। के ठुलो कुरो छ? इच्छा हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। जनता हामी नै हौँ, भोट हामीले नै दिने हो। विचार लाग्नेले राज संस्थाप्रति हालिदिन्छ, विचार नलाग्नेले चाहिँदैन भनिदिन्छ। सदाको लागि खिस्सा नै अन्त्य हुन्छ।
यो सरकारले होल्डिङ सेन्टरमा जुन बसेका सुकुम्बासीहरू छन् उनीहरूलाई चाहिँ 5 दिनभित्रमा होल्डिङ सेन्टर जहाँ बसिरहनु भएको छ त्यहाँबाट चाहिँ खाली गरिदिनु भनेर नोटिस टाँस्यो भनेर आइरहेको छ कुराहरू। यो सरकारले कतिको सही गरेको हो जस्तो लाग्छ तपाईँलाई?
एउटा कुरो के हो भने सरकारले अब पूर्जा दिँदैछ, एउटा कुरो त त्यो हो। अर्को त 15,000 रुपियाँ दिँदैछ, त्यहाँ छोडिदिनुहोस्, गएर कोठा लिएर बस्नुहोस्, 15,000 पाउनुहुन्छ, त्यो पनि छ नि त। अर्को व्यवस्था नभएसम्मको लागि 2, 4, 6 महिनाको पैसा दिन्छ नि त। त्यो ठाउँमा चाहिँ नबसौँ र त्यो ठाउँ खाली गरौँ, राम्रो कुरो पनि हो नि त, स्वागत योग्य कुरा हो। तर त्यसलाई के भने व्यवस्थापन गर्ने जिम्मा त सरकारको हो नि त।
तर अहिलेसम्म गरिसकेको छैन व्यवस्थापन। पछा रुमहरू पनि खोज्दाखेरि हामीलाई सुकुम्बासी भनेर दिएनन्, रुम दिँदैनन् भनेर भन्छन् सुकुम्बासीहरू पनि। यो चाहिँ अलिकति सरकारले हतार गरेको जस्तो लाग्दैन तपाईँलाई?
होइन, मलाई त के लाग्दैन भने म एउटै कुरा चाहिँ पटक पटक दोहोऱ्याउने र पटक पटक भनिरहने मान्छेमा पर्छु होला जस्तो लाग्छ। सुकुम्बासीलाई बासको व्यवस्था गर्ने सरकारको जिम्मा, जसरी शिक्षा दियो, स्वास्थ्य दियो, बास पनि दिनुपर्छ। कोही पनि नागरिकलाई बेघरबार बनाउनु पाइँदैन, हिजोको जस्तो भोट बैङ्क पनि बनाउनु पर्दैन। जनतालाई न्याय देऊ, बासको व्यवस्था गरिदेऊ, घर पठाइदेऊ। अरबौँ रुपियाँ डुबाउन सकियो, पटक पटक 60-70 करोड चाहिँ वर्षमा झिकिन्थ्यो रे सुकुम्बासीको नाममा, अनुगमनको नाममा, व्यवस्थापनको नाममा, अनुसन्धान र निगरानीको नाममा। अरब लगाऊ, 2 अरब लगाऊ, 5 अरब लगाऊ, एकैचोटि बासको व्यवस्था गर, अध्याय सकाइदियो। अब त्यस्तो अवस्थाको सिर्जना गर जो सुकुम्बासी पुस्तेनी नबनुन्, सुकुम्बासी पुस्तेनी नबनुन्। सुकुम्बासीको समस्या समाधान भइसकेपछि पहिचान गर्ने, त्यही ठाउँमा सुकुम्बासीलाई बास दिने, कहीँ पनि सुकुम्बासी बस्न पाउँदैन।